Good morning Nepal, good morning everyone. आज चाहिँ योङाङ भ्लग चाहिँ नयाँ भ्लग ल्याएर आइसकेको छ भने आजको भ्लग छ हाम्रो ट्याक्कै माछा मार्ने अनि खाने। त्यस कारणले आज योङाङ भ्लग चाहिँ खोलातिर आइसकेको छ भने एकदमसँगले अब माछा मारेको हेर्न सक्नुहुन्छ, हेरिदिनु होला। गाइस, अहिले खोलामा आइसकेको छ भने हाम्रो पासो पनि स्टार्टिङ भइसकेको छ। अब हामी माछा मार्न सुरु गरिदिँदैछ भने हामी यहाँ हेर्न सक्नुहुन्छ, यो हो पासो। यसलाई टक्क खोलामा अथवा साला कमिलाले टोको हान्नुपर्ने हुन्छ भने हान्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। अथवा कमिलाले टोकेको अवस्था। अब यहाँ खोलामा हामीले जाल हान्दै गरेको अवस्था छ। एकदमसँगले यहाँनिर धेरैवटा जाल हो भने यो तमोर नदी भन्ने ठाउँ हो भने ट्याक्कै हामी खोलाहरू छ माछा मार्ने। अब जालो बनाएर हालेको देखाउनु पर्ने हुन्छ। मैले जाली चाहिँ यसरी बनाउनु पर्छ गाई चाहिँ यति लामो छ यो जालो। जाली चाहिँ यसरी यसरी यहाँ कुद्दै कुद्दै आएर यहाँ माछा छिर्छ। यो भाग हो जालो हाल्ने। यो खोली यो यहाँनिर फेदमा चाहिँ यस्तो हुन्छ यो ढुङ्गा, अनि योमा चाहिँ जालो टक्क यहाँ खोलीमा हान्ने। यस्तो छ भ्यू, this view दामीको छ। चडक्क अब हान्दै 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 हामी चाहिँ जानेछौँ। यो माछा टक्क माछा एकछिन भरे माछा पर्या पनि देखाउने छौँ, परेन भने देखाउने छैनौँ। म जाल हान्नु गइरहेको छु। ए जाल होइन, पासो हान्नु, हेरिदिनु होला कृपया। पासो हानेको, जाल हानेको यसरी हानिन्छ। ए जाल होइन, पासो।
माछा हान्दैछ भाइले यहाँ। ए माछा भनेको हेर, 1 किलोको माछा मार्दैछ भाइले। ल
यसरी हान्नुपर्छ, भोलि माछा आउँछ।
माछा हेर्नु,
भर्खरै मैले चाहिँ माछामा एउटा पासो हानिसकेको छु। ओभर गाह्रो छ माछामा जाल हान्नु, धन्न आज घाम लागेको छैन। अब माछा के कति पर्छ हेरौँला, माछा परेको पनि देखाउने छु। यो चाहिँ मेरो फिसिङ चाहिँ फर्स्ट टाइम हो लाइफको। योभन्दा पहिले चाहिँ मैले कहिले पनि माछा मार्न खोलामा आएको थिइनँ, फर्स्ट टाइम आएको। त्यस कारणले गर्दा अब हेरौँ, सम्झना स्वरूप चाहिँ यो भिडियो अनि टक्क युट्युबमा राख्ने। पछि बुढेसकालमा यो दारी यति यतिको हुँदा टक्कसँगले हेर्न काम लाग्छ भनेर यसो आइदिएको। त्यस्तो अप्ठ्यारो ठाउँमा जाल हानिँदैछ, यहाँदेखि हान्दै हिँड्नु, यो जाल हान्नुपर्ने यस्तो। यहाँनिर हेरौँ, जाल होइन यो खै के हो, यस्तो पानी बगिरहेछ आफ्नै गतिमा। यहाँ त यस्तो छ। माछा मार्दा मार्दा गलेर ब्याग स्याग बिसाइयो। अहिले चाहिँ यो इनर्जी ड्रिङ्क खाइयो है। अनि उहाँ एउटा पुन्टे छ, टक्क माछा मार्दा मार्दा पानी थपेर
यहाँ पानी यहाँ थपेर खाएको।
लु याक्तु। यहाँ एउटा डल्लो छ। अब मेरो चाहिँ यो हो, टक्क यस्तो खाइयो माछा मार्दा मार्दा।
ऊ पर घर पनि देखाउनु,
यस्तो छ खोला, यस्तो छ इनर्जी। यता देखाउनु न, यो पुन्टे भन्छ यसलाई।
के भन्छ यसलाई?
टक्क खाइयो। ए यस्तै छ, यस्तै छ है, यस्तै छ खोलामा। यहाँ छ माछा मार्नु, टक्क खाइँदैछ यहाँ ट्याक्क।
ओइ माछा भोलि 7 किलो।
फेरि अर्को जाल, अर्को पासो रेडी हुँदैछ। यो चाहिँ।
यसलाई टिनडुङ्गे भन्छ, टिनडुङ्गे। ए
कहाँ गएको यो आम?
तिनडुङ्गे भन्छ यसलाई, तिनडुङ्गे।
यो चाहिँ के जाल अरे भेना? यो चाहिँ माकुरी जाल अरे। यस्तो छ यो माकुरी जाल चाहिँ ओभर डेन्जर हुने रहेछ। माकुरी जालमा पसियो भने चाहिँ निस्किनु गाह्रो हुन्छ भन्थे, यस्तो हुँदो रहेछ। यस्तै छ है, यस्तै छ, माछा मारिँदैछ है। लु अब खानु चाहिँ अघाइन्जेल खाएर पनि उब्रेर पनि माछा चाहियो र खाने भने आउनु होला। फेरि अर्को जाल हान्न सुरु भइसकेको छ भने हामीले लगभग 11 बजीदेखि जाल हानेको, यो पासो हानेको, अहिले लगभग 5 बज्न आँटेको छ। पुरा यहाँ यस्तो छ। अब यहाँ फेरि जाल हान्नु तयारी, ए पासो हान्नु तयारी भइरहेछ। हेरौँ अब पासो हान्नु गाइस, किलो किलो माछा पर्छ नि फेरि। माछा
ए दुई तिन
कस्तो टाढो पुग्यो, ऊ यहाँ बिचमा पनि पुगेन त। त्यस्तो छ।
माछा 1 किलोको।
आज हामीले 11 बजीदेखि चाहिँ जाल हानेको, ए पासो हानेको है। अहिले चाहिँ लगभग 6 बज्न आँट्यो बेलुकाको, सकिसकेको छ भने हामीले लगभग 5 किलोमिटर भागमा चाहिँ 200 प्लस
बाटोमा
जाल हानेको छ। अब भोलि के हुन्छ, कति पर्छ भन्ने कुरा भोलि अपडेट हुन्छ।
है।
ल गाइस, अहिले चाहिँ बिहान भइसकेको छ भने हामी उठिसकेका छौँ, टक्क खोलाइमा छौँ है। माछा मार्ने कार्य आँखा पनि सुन्निरहेछ। अब चाहिँ हामी यहाँ हिजो फालेको पासोहरू जम्मा गर्छौँ, माछा हेर्छौँ, हेरौँ के कति हुन्छ। दामी पकाएर खानुपर्छ है त। त्यो आउँदैछ माछा, हेरौँ कति आयो, माछा कति आयो, आएन त। पहिलो पासो निस्किसकेको छ। माछा तान्नुपर्ने छै, माछा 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 एउटा आएन त। कैयौँ जाल निकालिसक्दा नि माछा छैन, झोला मात्रै खाली छ। अब यहाँ निस्किनेवाला छ माछा, यस्तरी निकाल्नु पर्ने हुँदो रहेछ। निस्क्यो माछा, निस्क्यो माछा, निस्किनेवाला छ। हेर्नु होला गाइस, यो हाम्रो नदी हो, यस्तो छ। माछा निकाल्ने कार्य निरन्तर छ। यहाँ त माछै हाने रहेन रहेछ। माछा मार्नु धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो तल निकाल्दै हुनुहुन्छ। आयो आयो माछा, एउटा माछा परिसकेको छ। त्यतिले पुगिहाल्छ नि। एउटा माछा पर्यो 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 पर्यो, दुईटा छ क्या हो। आमा, ठुलो माछा पर्यो। एउटा माछा चाहिँ परिसकेको छ। एकदम टाढो छ नि फेरि, त्यहाँ पर बिचमा चाहिँ पर्ने रहेछ। उयो ढुङ्गादेखि तल हान्ने हो माछा। यहाँ माछा हेर्न सक्नुहुन्छ, एउटा परेछ, दामी परेछ। मर्या हुँदैन कि क्या हो? यहाँदेखि पासोमा एउटा माछा पर्यो, त्यस्तो छ। माछा आइसकेको छ। ला माछाको यसको त अनि उनै निस्केछ त, आन्द्रा बुढी नै। खै यता देखाउनु त।
तपाईँले नलाई आउनुभयो? एकछिन न, एकचोटि भिडियो गरौँ। आमो, यस्तो कसिँदो रहेछ अनि मरिहाल्छ नि। खतरा ठुलो माछा परेछ, यस्तो माछा पर्यो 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 पर्यो। ला, यस्तो कसिँदो रहेछ, पाप भयो। माछाको पुच्छर कसले माग्दै थियो?
साइलाले माग्दैछ।
माछा आयो ल, एउटा माछा। फेरि अर्को माछा आइसकेको छ यहाँ
तम्मर खोलाको माछा
नदी खोलामा। अरे ढुङ्गा आयो त, माछा भने कमेडी गरिदिनु नि।
माछा माछा
यस्तो छ है।
यहाँ सालो भेना माछा मार्दैछौँ तम्मर खोलामा। हेरौँ हेर्नु गाई झोरू माछा टन्नै परिरहेछ तम्मर खोलाको सालो भेना।
आइछ नि।
आज माछा मार्न आइएको छ।
ओ माछा आमा सँगै परेछ नि, अर्को पनि छ होला, सँगै दुईटा परेछ।
सरर माछा गाइस, माछाहरू हेर्नुहोस् तम्मर खोलामा,
तिनीहरूको लप परेको थिएछ अनि बटारिँदै आउँदाखेरि
तम्मर खोलामा सरर।
मलाई लाग्ने भयो झन्। आमा खतरा खतरा माछा पर्यो। यो त अर्कै खाले, अब एउटा जिउँदैछ यार। यस्तो माछा यसरी पो पर्ने रहेछ त। वाह, दामी माछा। माछा लगातार निस्किने क्रम जारी छ। अब हेरौँ यहाँ माछा निस्केको, यहाँ निस्किन्छ कि निस्किँदैन।
मोटी जाने
माछा निस्क्यो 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 निस्क्यो। माछा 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 आयो। वाह, दुईटा कि एउटा हल्लिँदैछ माछा। आइया, माछा आइसकेको छ गाइस। माछा बाङ्गीवटी माछा आयो। यहाँ खोलामा तैरिँदैछ बिचरा माछा जान्छ है माछा।
उसले माछा चाहिँ सानो माछा मछली मछली
भिडियो गरौँ न माछालाई। माछा कत्रो आयो, माछा कत्रो आयो, ठुल्ठुलो आउने रहेछ नि माछा त।
ए मछली।
1 किलोकै आएछ माछा। हल्लिँदैछ, चिप्लेर झर्छ है हुँदो। ल हल्लिँदै रहेछ।
हेमु भाइले माछा मार्दैछ यहाँ। हेर माछा तम्मर खोलामा हेर माछा मार्दैछ। ल तान न, दुई हातले तान न, दुई तान। माछा निकाल्दैछ यहाँ हेमु भाइले। ल एक पावाको माछा निकाल्यो है भाइले। ल
यतिको छ माछा परेर लाँदै हुनुहुन्छ। अर्को पनि छ टक्क माछा। ल हेर्नुहोस्, माछा दुईटा मसिनो परेको छ, आउँदैछ, म देखाउँछु आइपुगेपछि। माछा माछा पर्यो, यत्रो माछा परेछ, खत्तम भयो। अर्को पनि छ। अब आइज भाइ, आइज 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 भाइ, आइज आइज भाइ, आइज आइज भाइ, आइज। यो त जिउँदै छ यार, भर्खर पऱ्यो सानो एक छाक माछा पर्यो त।
माछा पर्ने सम्भावना प्रबल छ भने एउटा माछा चाहिँ परिसकेको छ। त्यहाँको माछो। अब यहाँ हेरौँ कति पर्छ। कतिवटा पर्यो? एउटा मात्रै सक्या? खै टुप्पामा परेको छ होला एउटा। ए परेन छ, एउटा मात्रै पर्यो। फाइनल्ली गाइस माछा मार्दा मार्दा वाक्क दिक्क भयो है। बिहानदेखि मारेको 10 बजिसक्यो। माछा पनि कति किलो भयो गयो। अन्तिम माछा मार्नु छ, त्यसपछि घर गएर पकाइ खानु, त्यसपछि घर जाने। माछा त यति आइसकेको छ टक्क, 5 किलोमा धेरै छ होला। माछा यस्तो माथि हो। अनि अर्को ठुलो, अरे यो ठुलो चाहिँ कहाँ परेछ? चिप्लो नै चिप्लो छ त। यत्रो माछा खोलीमा मारियो। अनि त्यसपछि यत्रो सानो पनि छ, देखाउनु पर्यो नि माछा। यो ठुलो चाहिँ फेरि देखाउनु पर्यो, यत्रो ठुलो वाह माछा। त्यति नै हो। फाइनल्ली माछा मारिसकेर बाइक भएको ठाउँमा आइसक्यो। खोला चाहिँ यता तल छ, पुल पनि छ है। अब बाइक यहाँ छ, बाटो राम्रो छ। अब घर जाने हो। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम बाघ मारेर खाएको भ्लग ल्याएर माछा मारेर खाएको भ्लग चाहिँ यहीँ इन्ड गर्छु।